छिटो पऱ्यो भने चाहिँ 100 मिलियनभन्दा माथि छ। छिरिङ दाईलाई 1 मिलियन, हाम्रो सचिन भाइलाई 1। यहाँ हाम्रो सुनखानीको दुईवटा हिरोहरू हुनुहुन्छ यहाँ। सुनखानीको तिनजना हिरोहरू चाहिँ यहाँ न्युयोर्क सिटीमा इन्जोय गर्दैछौँ आज। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. आजको दिन चाहिँ अब सकिन लागिसकेको अवस्था छ। अहिले चाहिँ साँझको 4 बज्यो, तर पनि यस्तो चर्को घाम लागिरहेछ। आज चाहिँ मङ्गलबार, मेरो बिदा छ, अनि प्लस दाइले पनि बिदा लिनुभएको रहेछ। आज चाहिँ दाइ भाइ भेट्न जाँदैछौँ। अनि आज चाहिँ हाम्रो एउटा छिमेकी भाइलाई पनि भेट्छौँ, एउटै गाउँको भाइ, बिचरा स्टुडेन्ट भिजामा यहाँ आउनु भएको रहेछ। अब अस्ति पनि एकचोटि भेटेको थियो। आज चाहिँ भाइसँग भेट्ने, रमाइलो गर्ने भनेर हामी दाइ भाइले प्लान गरेर हामी निस्केको छौँ। अब के कस्तो हुन्छ, कहाँ कहाँ जान्छौँ, त्यो चाहिँ हामी तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछौँ। हेर्दै बस्नु होला। आज चाहिँ दामी हुन्छ। हामी तिन भाइ, एउटै गाउँको हामी तिन भाइ भेट्छौँ, छिरिङ दाइ, म अनि सचिन भाइ। करिब 5-7 मिनट जति लाग्छ अरे भाइलाई चाहिँ यहाँ आइपुग्नलाई। अब दाइ चाहिँ त्यहाँ आइसक्नु भएछ चोकमा, म जाँदैछु। अब हामी गएर भेटघाट गर्ने, रमाइलो गर्ने चाहिँ हामी तपाईँहरूलाई भ्लग मार्फत देखाउँछौँ। दाइले चाहिँ एकपल्ट हाततिर चिलायो अरे, अनि एलर्जी भयो अरे। अनि एलर्जीको औषधि किन्नु पऱ्यो भाइ, वालग्रिनमा आउनु भन्दैछ। अनि अब हामी चाहिँ वालग्रिन किन्न लाग्यो। दाइ कता हुनुहुन्छ, दाइलाई हेर्नु पऱ्यो हामी। यो चाहिँ वालग्रिन हो, यहाँ चाहिँ सबै पाउँछ, औषधिदेखि लिएर सबै कुरोहरू पाउँछ। दाइ यतातिर कता आउनु भएको रहेछ चाहिँ। हेलो हेलो दाइ,
हेलो मेरो भाइ, त्यो चाहिँ
के भयो तपाईँलाई भन्नुहोस् अलिक ठुलो स्वरमा।
एलर्जी भएर के भनेको?
दाइले चाहिँ एलर्जी भएर यहाँ के के गाह्रो भएर हो। ल यहाँ चाहिँ हाम्रो भाइ भेटिसकेको अवस्था छ। भाइ ए हाम्रो भ्युवरलाई hello गर त।
Hello guys, I'm the vlog right now.
कस्तो हुँदैछ त भाइ अमेरिकन बसाइ?
अमेरिकनमा चाहिँ एकदम रमाइलो छ, ठिक छ, बवाल छ।
ठिक छ, बवाल छ भन्दैछ भाइ, फुल्ली एक्साइटेड छ होइन। अनि न्युयोर्कमा घुम्न पाएको छ दाइ। भाइ छिरिङ दाइ कहाँ जानुभयो यार, यहाँ आउनु न, कस्तो हुँदैछ त?
हाई गाइस, एकदम रमाइलो भइरहेछ।
अहिले चाहिँ हामी तिनैजना एउटै गाउँको भाइहरू यहाँ न्युयोर्क सहरमा यसरी टक्कै हिँड्नु पाउनु पनि एउटा ठुलो कुरा हो होइन।
ठुलो कुरो भेट्नु नै ठुलो कुरो हो।
भेट हुनु ठुलो कुरा। यहाँ यस्तो बिजी छ, हामी तिनैजनाले एकै दिन बिदा मिलाएर
व्यस्तताको बावजुद पनि हामी चाहिँ अहिले समय निकालेर दाजुभाइ तिनैजना र घुम्नको लागि बाहिर निस्किएका छौँ।
ल है हामी के के गर्छौँ, कस्तो गर्छौँ, तिन भाइको आजको दिनचर्या चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ है त भ्लगबाट। अहिले चाहिँ हामी यहाँ जुस पसलमा आएछ स्टोरमा। मैले यहाँ इनर्जी ड्रिङ्क लियो। अनि भाइ चाहिँ यहाँ पुरा कन्फ्युज भएर कुन लिने कुन लिने भनेर।
खाने र खाएन कि के खाने खाने
भाइ के लिने लिउँ, यो लिउँ लिउँ। अनि चोकमा जाउँ घुम्नलाई। अब यो के भन्छ रोजबेल आइल्यान्ड जाने आज। आज चाहिँ म चिट्ठा काट्छु है, हाम्रो लक कस्तो रहेछ हेर्नु पऱ्यो आजको लक। Can I have one power ball and one mega million? Okay. आज म चिट्ठा काट्दैछु। यदि मलाई यो चिट्ठा पऱ्यो भने चाहिँ 100 मिलियनभन्दा माथि छ। छिरिङ दाईलाई 1 मिलियन, हाम्रो सचिन भाइलाई 1 मिलियन।
ल यति चाहिँ हो।
कसम यो चिट्ठा पऱ्यो भने ल काट्यो है दाइ।
ल मैले
तपाईँ पनि काट्ने होइन? ल दाइले काट्नु भएको छ।
ल ल सबैलाई एक एक मिलियन।
दाइले नि यदि पर्नुभयो भने 1 मिलियन पैसा तिमीले पायो, 1 मिलियन मैले पायो, अब बाँकी त दाइकै भयो होइन।
ल
मैले काट्दा नि पऱ्यो भने 1-1 मिलियन चाहिँ दुई भाइलाई है।
ल ल
Can I have one power and one mega million, please? Okay. त्यो म पे गर्छु दाइ, त्यताको म पे गर्छु, मसँग चेन्ज छ। Thank you. ल है, यो फेरि भोलि चिट्ठा परेरमा पैसा नदिएन भन्ला, यो दुईवटा चाहिँ प्रमाणको रूपमा त्यो देखाइदिएको छु।
ल म
ल गो, यो दुइटै पऱ्यो भने 400-500 मिलियन पर्छ। यसको चाहिँ 1-1 मिलियन चाहिँ दाइ भाइ दुइटैले पाएँ।
2x रहेछ होइन, मेरो 10x छ, मेरो अझै स्टोरबाट खाएको
10x। ल यहाँ मेरो 2x मात्र रहेछ, नो प्रब्लम। मैले पऱ्यो भने केटाहरू दुईजना मिलियनियर बन्यो आज। ल त
म आफ्नै स्टोरबाट गरेको
कसम मेरो पनि जम्मा 2x, कस्तो लकी हो दाइ यार। ल मेरो चाहिँ 2 इन्टु 2 छ, इन्टु 10 छ, $9।
गर्नु पऱ्यो। हजुर।
ओके तै पनि नवरी, एक एक मिलियनियर भयो केटाहरू दुईजना। ल परोस् भनेर प्रे गरेँ भाइहरू।
ल ल परोस् है त, एक एक मिलियन आउँदो
ल दाइ यो लिनु तपाईँको, यो भाइको रेड बुल, यो चाहिँ मेरो, यो लाएर ल हामी अब खाँदै बाहिर जान्छ।
यो मेरो। ल ल
ल देखाउँ। यहाँ छिरिङ दाइ चाहिँ यहाँ $20को यहाँ चिठा काट्दै हुनुहुन्छ। ल दाइ कुन चाहिँ छान्ने छान्नुहोस् त। अहिलेको अहिले यहाँ मिलियन परिदियो भने त अनि यहाँ त फेरि अनि
मिल्नु पर्दैन, यो लिमिटेड हो।
ल ए लिमिटेड भयो, नो प्रब्लम त। पुरा कोर्दैछ यहाँ, कोर्दैछ। हेरौँ है, झन्नै झन्नै मिलियन परेको, अलिकति नम्बर नमिलेर मात्र हो, नत्र त यहाँ सब मिलिनियर हुन्थ्यो त्यहाँ फेरि। ओए आज चाहिँ हामी यहाँ रोजबेल आइल्यान्डमा आइपुगेका छौँ। फेरि पनि यहाँ मस्त तरिकाले तिन भाइ घुम्दैछौँ।
सट्ट लाएर आइसकेको छ होइन। अब चिल
चिलो घुम्दैछ। अब हेरौँ कतिको रमाइलो हुन्छ।
कस्तो हुन्छ भाइब्स।
अब आज त ठिक छ है, गर्मी छैन।
आज ठिक्कको छ वेदर, आज बवाल छ।
वेदर चाहिँ एकदम बेस्ट छ, तातो छैन, मेन कुरो चाहिँ तातो छैन, चिसो पनि छैन।
धेरै तातो नि छैन, धेरै गर्मी नि के अरे
न्युयोर्कको वेदरको चाहिँ भरोसा गर्नुहुन्न भन्छ, तर पनि आज चाहिँ हामी भरोसा गर्न
वेदरको मात्र हो, यहाँ तिनवटा चिजको चाहिँ भरोसा गर्नुहुन्न अरे क्या, भनेपछि क्लियर भन्नु पऱ्यो क्या।
आज त्यसलाई अब तिनवटा चिजै नभनौँ, तर आजको हाम्रो अहिलेको उसमा हेर्दा चाहिँ वेदरको आज भरोसा लायकै छ अहिलेसम्म चाहिँ।
आजको
यहाँ चाहिँ वेदर, वर्क र वुमेन भन्छ होइन, तिनवटा चिजको चाहिँ भर हुन्न। साउले कतिबाट निकाल्छ कामबाट त्यो थाहा हुन्न, कतिखेर घाम लाग्ने कतिखेर पानी पर्ने थाहा हुँदैन, अनि केटीले कतिखेर धोका दिन्छ कतिखेर केटी टाँस्न आउँछ यहाँ थाहा हुँदैन।
मेन
यो चाहिँ यस्तो खतरा ठाउँ हो भन्दा दाइले भन्नु खोजेको यो, तर दाइलाई अलिक अप्ठ्यारो लागेर नभने मात्र हो। कुरो वास्तविक कुरो त यो हो नि होइन।
कुरा एउटै हो,
हो
वास्तविक चाहिँ 3W भन्छ होइन, 3Wको चाहिँ भर गर्नुहुन्न अमेरिकामा, weather, work and women.
3W 3W weather work
Weather चाहिँ किन समुद्र नजिक छ, कतिखेर पानी आउँछ के पर्छ थाहा हुन्न। यहाँ यसो अलिकति देख्नुपर्छ केटी कतिखेर आएर टाँस्छ त्यो पनि थाहा हुन्न होइन भाइ।
हो, त्यही हो, क्लियर छ,
कुरो यति हो नि होइन। त्यहाँ कतिखेर केटीले यहाँ छक्का मार्छ थाहा हुँदैन होइन। अनि काम अब कतिखेर साउले फोन गरेर ल बाई बाई भोलिदेखि आउनु पर्दैन भन्छ थाहा हुँदैन। यहाँ यतिमा कतिखेर काममा गएर आऊ भन्न पनि सक्छ है, तुरुन्त आउनु पऱ्यो
त्यो हुनु पनि सक्छ, कतिखेर आऊ भन्नु पनि सक्छ।
रेडी भएर बस्नु,
इमर्जेन्सी भयो आऊ भन्न पनि सक्छ। त्यसैले तिनवटा डब्लुको चाहिँ यहाँ अमेरिकामा भर हुँदैन। ल दाइको कुरो चाहिँ यही हो है।
क्लियर छ।
एउटा पुलको मुनि पानी सप्लाई गर्नको लागि यत्रो पाइपहरू बिछाएको छ, त्यसलाई सानोतिनो कुरो मान्नु हुँदैन,
यस्तो छ अनि यो यस्तो छ। हामी तिनजना चाहिँ यसरी हिँडिरहेको छौँ रोजबेल आइल्यान्ड।
रोजवेल आइल्यान्ड
भाइ अनि यो अमेरिकन बसाइ कस्तो हुँदैछ, कतिको गाह्रो छ या सजिलो छ?
गाह्रो गाह्रो गाह्रै छ, गाह्रै छ,
गाह्रो गाह्रो छ, काम गर्नु पऱ्यो, स्कुल जानु पऱ्यो, घरको मेन्टेन गर्नु पऱ्यो, फी तिर्नु पऱ्यो होइन, बिजोग छ त।
सबै गाह्रो।
हेर्दाखेरि अमेरिका भन्ने मात्र हो, अमेरिका आएपछि थाहा हुन्छ।
अमेरिका देख्न
समुद्र त यत्रो देख्छ नि यो खोला होइन, कति गहिराइ छ भन्ने कुरो त हाम फालेपछि थाहा हुने हो।
हो।
तर केही छैन भाइ होइन, दुई चार वर्षमा सबै कुरो ठिक हुन्छ,
समय लाग्छ।
समय लाग्छ। तर तपाईँको ओपिनियन चाहिँ के हो त? अमेरिका खास वास्तवमा नेपालीको लागि सही गन्तव्य हो त?
यो विषयमा धेरै
अलि ठुलो भन्नु न, ठुलो बोलौँ न।
सोचेर बोल्नुपर्छ भाइ। अब म मेरो मात्रै अब ओपिनियनमा, अब भनौँ न व्यक्तिगत ओपिनियनको हिसाबले चाहिँ भन्नुपर्दा, मैले भन्नुपर्दा चाहिँ यो खास अब यहाँ अहिले म त बाध्यताले आउनै पर्ने भएर आइहालेँ। तर म चाहिँ के भन्छु भन्दाखेरि अल्छी मान्छे चाहिँ आउने ठाउँ होइन यो।
है सुन्नुभयो नि,
सबैभन्दा मेन कुरा भनेको चाहिँ निन्द्रा प्यारो भएको मान्छे अमेरिका आउनु होइन।
निन्द्रा प्यारो, विदेशमा निन्द्रा प्यारो, निन्द्रा हो, फेरि
निन्द्रा प्यारो, तर निन्द्रा प्यारो हुने मान्छे अमेरिकामा काम छैन फेरि।
काम छैन
काम छैन, त्यो चाहिँ
कुरो यति हो, जसको हातमा जागर छैन, अल्छी छ, उसको लागि अमेरिका होइन।
तपाईँको यहाँ भनेको छैन, होइन।
होइन।
जसले गर्न सक्छु भन्ने छ, जागर छ, निन्द्रा प्यारो छैन, निन्द्रा लाग्दैन, उसको लागि अमेरिका फेरि ठिक छ।
तपाईँको यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मास्टर डिग्री पिएचडी नै गर्नु पर्दैन, आफू मेन कुरा आफ्नो हात खुट्टा चलाउन सक्नु पर्यो होइन। हुन त अब पढाइ सम्बन्धीको अब छुट्टैको लागि त यहाँ काम पनि विशेष किसिमले त्यही किसिमको कामहरू पनि छन् यहाँ होइन, हरेक कुराहरूमा।
एक्ज्याक्टली,
तर पनि यो ठाउँमा चाहिँ आफू अलिकति अल्छी, अलिकति मेहनती छैन भने त्यो मान्छेको लागि अमेरिका होइन।
वास्तवमा त हो यार है। पढ्नु नै पर्दैन क्या, 10-12 हजार डलर कमाउनुलाई महिनामा पढ्नु पर्दैन क्या।
पढ्नु पर्छ
तर प्रब्लम के छ, खट्न सक्नु पर्यो कि त
यहाँ
यहाँको काम,
तपाईँसँग एकाडेमिक डिग्री हुनु पर्यो, नत्र चाहिँ मान्छे फेरि के हो त, याचो या मी
डिग्रीमा हुनु पऱ्यो, त्यही हो, कानुनको पालना गर्ने र यहाँको जुन राज्य सरकारको जुन रुल्स नियम र रेगुलेसनहरू छ त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ।
हो। यति छ भने अमेरिका के छ, त्यसको लागि चाहिँ सुइटेबल र स्वर्ग छ। भाइ आफ्नो भनाइ पनि त्यही हो त।
त्यही हो भाइ।
भर्खर नेपालबाट आएको भाइको पनि राय त्यही छ होइन।
भर्खरै आएको, भर्खर एक हप्ता भयो भर्खरै आएको,
एक हप्ता त नभनौँ, बिचरा एक वर्ष भयो, एक वर्ष भयो ल, अगस्तमा एक वर्ष हुँदैछ।
एक वर्ष भयो, पर्सि अगस्तमा हुँदैछ।
बिचरा भाइले, भाइको ओपिनियन पनि त्यही हो नि होइन त।
धेरै धेरै बधाई छ भाइलाई।
त्यही हो, त्यही हो, अहिलेसम्म बुझेको त्यही हो।
ल हेर्दाखेरि सजिलो छ, तर यो भित्रको गाह्रो चाहिँ अब कसले सुनाउने, पत्याउँदैन फेरि होइन।
भित्रको देख्ने कसलाई सुनाउने मान्छे पनि छैन, पत्याउनु हो।
यहाँ यस्तो छ यस्तो भयो भन्यो भने अब त्यो चाहिँ नजाँदाखेरि चाहिँ राम्रो भयो, गएपछि त्यसलाई गाह्रो भयो भन्ने हुन्छ कि होइन।
हो, त्यो चाहिँ
गाह्रो छ यहाँ। अब हामी तिन भाइ यहाँ अब एउटै गाउँको दाइ भाइ भएर मात्रै यस्तो कुरोहरू गरेर हिँड्ने हो हामी, तर पनि केही छैन। हामी रमाइलो गर्दैछौँ यहाँ, खोलाको यो पानी हावा खाँदैछौँ हामी टक्क लाएर। केटाहरू दुईजना यहाँ पुरा अगाडि अगाडि भ्यू हेर्दै फोटो खिच्दै भिडियो खिच्दै
त्यो त
यस्तो बबाल भ्यू छ। मौसमको लागि चाहिँ ओहो दामी भ्यू छ है, घुम्नको लागि चाहिँ सही ठाउँ आयो परेछ आज। ल भाइ आज साँच्चीकै है हामीलाई जुराएकै रहेछ है, किनभने यस्तो घाम पनि छैन, सही छ। वा जति दुःख भए पनि जस अमेरिकाको यो देख्दाखेरि चाहिँ मजा लाग्छ कि होइन, दुःख चाहिँ भुलिन्छ
दुःख त यो ठाउँै दुःख नगरीसम्म सुख त कहाँ हुन्छ र?
होइन नै। यस्तो अमेरिकाले चाहिँ नौलो संसार मान्छ नि मान्छेले, किन भन्दाखेरि अब दुःख छ तर पनि दुःखलाई एकैछिनमा भुलाउन सक्ने ठाउँहरू पनि छ कि यहाँ।
यो स्वर्गको एउटा सुन्दर एउटा के भन्छ होला टुक्रा हो यो पनि स्वर्गको एउटा किसिमको एउटा भाग हो। त्यसैले गर्दा मान्छेहरू यहाँ यो ठाउँमा आइपुग्नको लागि कैयौँ अब भनौँ न मर्यादा गर्छन् मान्छेको, अब कैयौँ अब सपनाहरू हुन्छ, कुनै पनि त्यो पुरा कैयौँ मान्छेहरूको हुन सक्दैन।
मरिहत्ते गर्छन् होइन। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अमेरिका नआउँदा अमेरिका आउनु मन लाग्छ, अमेरिका आएपछि दुःख भए सम्झेर नेपाल जान पनि सकिन्न, यहाँ बस्न पनि सकिन्न, यहाँको पीडा छुट्टै छ। अब तर पनि के गर्ने, बाँच्नु परेको छ। यस्तो दामी छ यार। आम्माम भाइ रोइला हुँदैछ होइन त
रैला।
है। अहिले यहाँ फेरि चढ्न लाग्यो दाइ भाइ तिनजना टक्क गाउँलेहरू जाँदैछ है फेरीमा। ल
चलाएर टिकट लिँदैछ दाइले, तिनवटा टिकट।
तिनवटा टिकट भयो होइन, अब पे गर्नु पऱ्यो लास्टबाट होइन।
तिनवटा टिकट पे गर्ने। 13, 15 भयो हाम्रो। आइसक्यो यहाँनिर अर्को यस्तोमा जाने।
कहाँ
यहाँभित्र ठाडो ठाडो पार्नु, रिमुभ काट्यो तान्नु।
अथोराइजिङ हुँदैछ है एकछिन। ल
यस
यस गर्नुपर्छ म अहिले फेरि तनाव पर्छ होइन।
टिकट यहाँ आउँछ सस्तो लगाएर होइन। उता आइसक्यो,
छिटो तिनवटा यही छ।
एउटा पालैसँग आउँछ, दुईवटा आयो, अब एउटा आयो, ल आयो।
ए ए हामी तिन भाइको टिकट हो गाइस। ल हामी चाहिँ अब त्यो आइसके पछाडि यो फेरीमा हामी फेरि चढ्दैछौँ है गाइस।
ल हामी जाँदै, हामी माथि जाँदैछौँ सट्ट लाएर होइन।
ल भाइ ल यो टिकट ल्याउँदा भाइ। ल
टिकट सट्ट काट्यौँ, जानेवालामा छौँ। चेकिङहरू अहिले
जाँदैछौँ हामी।
Alright,
यो
हामी सट्ट लाएर माथि जाँदैछौँ।
हामी आज तिन भाइ यो म्यानहेटन घुम्दैछौँ है फेरीमा।
फेरीमा
अब यो पनि हाम्रो ठुलो कुरा, ठुलो एचिभमेन्ट हो हाम्रो।
थ्री ओन्ली रे माथि त।
माथि यताबाट
कताबाट?
माथि त छ नि त।
कोही भित्र जानुपर्छ होला नि।
Back stairs? Okay. सट्ट लाएर हामी जाँदैछौँ होइन।
माथि जाने आउँछ कोही माथि माथि।
We are going upstairs.
हामी जाँदैछौँ, क्या रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ होइन, सट्ट लाएर। Oh my goodness.
जाउँ जाउँ, अब छुट्ने बेला हुन लाग्यो। काट्दै बनाउँदै काट्दै बनाउँदै
ल भाइ जाँदैछौँ सट्ट लाएर। साइडमा बस्नु
ल हामी तिन भाइ चाहिँ आज फेरीबाट चाहिँ न्युयोर्क सिटी कस्तो हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ।
जाँदैछौँ होइन। यस्तो छ भ्यू, बवाल छ भ्यू। ओ my goodness,
दामी छ नि होइन भाइ?
ए बवाल छ। ल
अमेरिकामा जति दुःख गरे पनि यही एउटा सुन्दर दृश्यको कारणले चाहिँ दुःखहरू भुल्न सकिन्छ, नत्र चाहिँ मान्छे होपलेस हुने होइन, होमलेस हुने अनि मान्छे चाहिँ डिप्रेसनमा जाने हो।
त्यही हो, होपलेस।
जसले चाहिँ फ्री टाइममा इन्जोय गर्छ ऊ चाहिँ ह्याप्पी हुन्छ, नत्र काम घर काम घर, पढाइको स्ट्रेस, बुढेसकालमा आएर स्कुल जोइन गरेको छ होइन, स्कुलको तनाव, होमवर्क गर्नु पर्यो, त्यहाँ ग्रेडको लागि सङ्घर्ष गर्नु पर्यो, काम गर्नु पर्यो, फुल टाइम काम, रेन्ट तिर्नु पर्यो, सब गरेर गाह्रो छ।
त्यही हो। हामी निस्किसक्यौँ होइन। ल हामी निस्केको चट्ट लाएर
ल अब चाहिँ हामी टक्क लाएर न्युयोर्क चाहिँ फेरीबाट, त्यसलाई के भन्छ नेपालीमा डुङ्गा भन्छ हो,
फेरिबाट ढुङ्गै भन्छ, ठुलो ढुङ्गा।
नेपालीमा हो भने ठुलो डुङ्गा हो। हामी चढेर यहाँ दाइ भाइ चाहिँ सर्लक्क लाएर जाँदैछौँ। सुन दाइ खोइ, सुन दाइ त पछाडि बसेर मजाले खिच्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो हिँडिसक्यो। वा यो हो लाइफ, इन्जोय गर्दैछौँ हो नि त। रमाइलो भइरहेको छ।
ए बब्बाल, स्वर्गमै
बब्बाल स्वर्गमा आएको जस्तो होइन। अब
हामी उतापट्टि हो,
हामी त्यो धारातालबाट यहाँसम्म आउनु भनेको ठुलो कुरा हो होइन।
हामी उता जाने होइन रहेछ।
हामी मलाई लाग्छ यो यस्तो फर्किन्छ होला। टक्क लाएर इन्जोय गर्दैछौँ होइन। घाम पर्दो रहेछ, भिडियोलाई अलिकति नमजा हुने भयो। एक्सप्रेस जाँदैछ है। आम्मामा ल यहीँ छ यार यहाँनिर। वाह
यार बवाल
है यार, बवाल छ त यार किन फेरि घाम आज नदुलो छ कि कसम घुम्नको लागि सही टाइम हुन्छ आज।
बवाल छ यार।
कस्तो फिल हुँदैछ त? नेपाल जाँदैछौँ अब हामी होइन, यहाँबाट डुङ्गामा बैलगाडा चढेर उतिखेर पुगिन्छ भने केटबाले पुगिसक्यो त केटा। खोइ छिरिङ दाइ कता जानुभयो? यो चाहिँ फेरि चाहिँ हामी नजिकै क्विन्सको नजिकै यहाँ रोजवेल आइल्यान्ड छ होइन, रोजवेल आइल्यान्डमा चढेर चाहिँ रहेछ। खास चाहिँ यो अस्ट्रेलिया पार्कबाट चाहिँ खास मेन हो क्या चढ्ने, तर यो यहाँबाट पनि मिल्दो रहेछ, यहाँ चाहिँ नजिकै रहेछ। ओहो हेर्नु त खोला छ, यो खोलाको बिचमा यो चाहिँ पार्क आइल्यान्ड हो। मान्छेहरू सबैजना बसेर चाहिँ अब भिडियो बनाउँदो रहेछ। यो चाहिँ स्टेसन हो, मतलब के भन्छ नेक्स्ट स्टेसन होला, त्यही भएर मान्छे तल गयो। राम्रो छ यो। यहाँ हाम्रो सुनखानीको दुईवटा हिरोहरू हुनुहुन्छ यहाँ, एउटा हिरो दाइ एउटा हिरो भाइ। यहाँ पुरा फेरीमा होइन चढेर चाहिँ यहाँ न्युयोर्क सिटी घुम्दैछ, न्युयोर्कको पुरा भ्यू हेर्दैछ केटाहरू मक्ख परेर। भाइ कस्तो छ भ्यू, कस्तो छ,
किल्लर छ
कस्तो फिल हुँदैछ त अमेरिका? बबाल छ, बबाल छ, स्वर्गको एउटा टुक्रै हो नि होइन।
रमाइलो, बब्बाल छ,
ल यस्तो दामी देख्छ बा हेर्नु त। ल
बवाल छ।
बस नि भाइ, बस यार। ल ठिक छ, रोइला रोइला हान्यो है केटाहरू।
एउटा फोटो खिच्दै त यहाँबाट।
ल छिरिङ दाइ यता फर्किनु ल, भाइ यता फर्किनु ल। यो सुनखानीको हिरोहरू है यहाँ दामी छ नि यार, कसम भन्ने सिन त आम्मामामामा। केटाहरू बोल्न भन्दा पनि भिडियो बनाउन मस्त छ है। आम्मामामामा। ओ यो त त्यो ट्रेन स्टेसनको मुनि पो आइपुगेछ त होइन?
तल झर्ला नि।
यो हो नि त अघि ट्रेन स्टेसन त यो।
अहिलेको होइन, ऊ परबाट आएको यहाँ बाहिरबाट।
अँ होइन र? ए हो त है, ऊ त्यहाँबाट चढेको है हामी। ए हो हो, यहाँ अर्को बोट आएर बसिरहेको हुँदो रहेछ।
हेर त भाइ यता आम्मामामा, यो एकचोटि चाहिँ हामीले कति 4.50 लियो एउटा टिकटको। अब हामीले चाहिँ 2 घन्टासम्म यो ट्रेनबाट नओर्लीसम्म पाउँछ अरे यहाँ ट्रेन भन्न आयो यो फेरिमा। यो बोटबाट चाहिँ अब 2 घन्टासम्म चाहिँ हामी राइड गर्न पाउँछ। इन्जोय गर्दैछौँ हामी तिन भाइ। अब यो लङ आइल्यान्ड सिटीको भ्यू हेर्दै हामी हिँड्दैछौँ। यो चाहिँ क्विन्सबाट नजिकै छ। यहाँ चाहिँ ओइ माथि त मान्छे पनि धेरै छैन रहेछ है, क्या रमाइलो भयो। तल पानी हेर्न है, यसको त्यो स्टेसनमा चाहिँ रोक्दो रहेछ क्या, त्यही भएर चाहिँ अलिकति झ्याउ रहेछ क्या होइन। यहाँ चाहिँ अब प्रत्येक स्टेसनमा चाहिँ अब ओर्लिने मान्छे चढ्ने हुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति धेरै स्पिड नकुद्ने रहेछ क्या। अब नत्र त त्यो सानो बोट जस्तो सुइँ कुद्ने हो भने त आमा बबाल हुन्छ नि यो त यहाँ।
त्यसको चाहिँ कति लिन्छ?
त्यो चाहिँ हामीले बुकै गर्नुपर्छ भाइ, त्यो पनि छ, नत्र एक दिन बिदामा सानो त्यो बाइकवाला होइन सर गइ, त्यो पनि राम्रो हो। त्यसले 2 घन्टा भन्दै थियो, यता लास्ट स्टप भन्यो होइन, हामी जम्मा कति 20 मिनट पनि हिँड्न पाएन यार। ओ यो अस्ट्रेलियाबाट चाहिँ चढ्नुपर्ने रहेछ क्या, अनि चाहिँ लामो स्टेसन पाउने रहेछ। यो चाहिँ हामी यो नजिकबाट चढ्यो, त्यही भएर चाहिँ हामीले पाएन कि,
यसको भिडियो बनाइदिनु न मेरो। 25 सेकेन्ड।
त्यही भएर झ्याउ भयो यार, छिटै ओर्लिनु पऱ्यो। यो सर्ट फेरीको पनि हाम्रो उ गरिसकेको छ, भित्र चाहिँ यहाँ सानो बार हुँदो रहेछ, खाजा साजा। अब यस्तो छ, अरू चढ्नलाई चाहिँ अर्को टिकट काट्नुपर्छ अरे। अब फेरि यस्तो हो, यो नजिकैको स्टेसनबाट चढेपछि यो लास्ट स्टप यो रहेछ, त्यही भएर हामीले चाहिँ अलिक नजिकै ओह्रालिदियो। अब हामीले अर्को टिकट, अर्को बोटमा जानु भने चाहिँ अर्को टिकट काटेर फेरि जानुपर्ने भयो। त्यो गऱ्यो भने चाहिँ अब लङ हिँड्न पाउने भयो। ठिकै छ, यहाँबाट पनि यो के भन्छ नि दामी भ्यूहरू छ। अब नयाँ ठाउँमा अब नयाँ एक्सपिरियन्स लिउँ न त, हिँड्दै बाहिर जाउँ होइन, यस्तै हो। पाराले घुमिरहेको छ यहाँ केटाहरू, जाउँ जाउँ जाउँ। खोइ त छिरिङ दाइ खोइ, ओ दाइ त अगाडि पुगिसक्नु भएछ, तर भ्यू चाहिँ दामी छ होइन, ठाउँहरू घुम्नको लागि लायकको छ। यस्तै छ जिन्दगी, दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ, तर गाउँले दाजुभाइहरू भेट्दाखेरि, साथीभाइ भेट्दाखेरि चाहिँ घुम्नलाई चाहिँ छोड्नुहुन्न होइन भाइ, घुम्न छोड्नुहुन्न भाइ। ल अब यो पार्क हिँड्नु, यहाँबाट गाडी लाग्छ के लाग्छ हेरौँ। यहाँबाट फेरि बोटमा गएमा त्यहीँ ल्याएर छोडिदियो भने चाहिँ तनाव हुँदैछ नि। फिसिङहरू पनि गर्दो रहेछ मान्छेहरू, माछा मार्ने। अनि मान्छेहरू चाहिँ रनिङ गर्ने, इन्जोय गर्ने, घुम्ने, खाने, मोज छ मोज। यहाँ कुकुर मोज छ कसैको यहाँ पैसा भएर। र हामी दिन रात खट्नु परेको छ यहाँ। तर हाम्रो सेकेन्ड पुस्तालाई त्यस्तो दुःख हुँदैन क्या हाम्रो जस्तो होइन।
हुँदैन,
अब हामीले कि जे भए पनि अलिकति एउटा
एउटा कम्पिटिसन हाई हुन्छ अब।
कम्पिटिसन जति नै हाई भए पनि हामीले एउटा स्टेज चाहिँ बनाइसकेका हुन्छ नि त। हामी अब डाइरेक्ट नेपालबाट यहाँ आएर चाहिँ कम्पिटिसन गरिरहेको छ भनेपछि उसलाई त यहीँ जन्मेर यहीँ हुर्किनलाई त गाह्रो छैन नि त होइन।
गाह्रो छैन, एउटा लेभल बेस बनिसकेको छ कि बेस हामीले बनाइसक्यो।
त्यो चाहिँ हो। तर सेकेन्ड पुस्ताको लागि चाहिँ इजी नै हो, तर हाम्रो लागि चाहिँ अलिकति स्ट्रगल छ। अमेरिका इन्जोय गर्दैछ साथीहरू, हामी पनि हिँडिरहेछौँ। लुखुर लुखुर लगाएर भाइ पुरा टिकटकतिर बिजी छ। अब भर्खरको ह्यान्डसम मान्छे, अब जल्दो बल्दो मान्छे, अब टिकटकमा अब यसो हाल्नु नि पऱ्यो होइन। गाह्रो छ, गाह्रो छ सबै कुरा। खोइ दाइ खोइ,
अगाडि हिँड्दैछ
यस्तरी मान्छे हिँडिरहेछ होइन, त्यो मुनि खोला छ, तर यो भित्र चाहिँ टनेल रहेछ क्या, गाडी गुडिरहेछ क्या। Not a jokes होइन।
एकदमै।
त्यत्रो वर्ष अगाडि चाहिँ यस्तो प्रगति गर्नु भनेको त्यत्तिकै त विश्वलाई रुल्स गर्न खोज्दैन नि मान्छेले। दाइ थाक्यो क्या हो? छैन, थाकेको छ भने भन्नु है, रेस्ट गरौँ एकछिन।
ठुलै मान्छे आएको पनि हुनसक्छ या ठुलै अब केही क्षतिको
केही भएको हुनसक्छ। यहाँ यस्तो जोडले भिड छ अहिले।
त्यहाँबाट झन् जानु मनै गर्दैन।
आम्मामा हेर्नु त यस्तो दामी छ यार कसम।
त्यो चाहिँ हो, त्यो खतरा छ है।
ल प्ले ग्राउन्ड यार फ्रीमा, अमेरिकामा यस्तो ठाउँमा प्ले ग्राउन्ड छ हेर त, यस्तो महँगो ठाउँमा। ल
पैसा हो भाइ, यो चाहिँ डेभलपमा त अब भगवान् मात्रै भेट्ने भयो, भगवानै देख्ने भयो।
यहाँनिर चाहिँ रेस्टरुम, ठ्याक्कै रेस्टरुम खोज्न आएको, रेस्टरुम रहेछ।
रेस्टुरेन्टको अगाडितिर हिँड्ने भगवान्हरू नि अन्त। अनि
यस्तो दामी रहेछ होइन। तलबाट चाहिँ यस्तो छ, यस्तो आइरहेको छ। ठाउँ ठाउँमा त्यस्तो दामी ठाउँ बनाएर आएको छ होइन। टक्क बस्यो, भ्यू हेऱ्यो, फोटो खिच्यो हो। दामी ठाउँ रहेछ यो चाहिँ। आम्मामा हेर्नु त,
क्रिसमसको रात हो
यहाँ चाहिँ पुरा स्विमिङ पुलहरू रहेछ बाहिरै।
क्रिसमसको रात।
के गर्ने बन्द रहेछ है स्विमिङ पुल। आम्मामा पैसा हुनेलाई त अमेरिका लाइफ छ क्या कसम छ क्या यहाँ है।
यो चाहिँ चाङ्गी एयरपोर्ट हो, चाङ्गी इन्टरनेसनल एयरपोर्ट सिङ्गापुरको।
यहीँ स्विमिङ पुल छ।
ए
अहिले चाहिँ 1-1.5 घन्टा हिँडेर यहाँ भोक लागेर रेस्टुरेन्ट खोज्दैछौँ। कहाँ जाने रे भाइ? थाई रेस्टुरेन्ट जाने रे हामी।
थाई रेस्टुरेन्ट जानु लाग्यो हामी।
ल
फिलिपिनमा जानु लागेको थियो, स्पेनिस भन्दा थाई प्रिफर गऱ्यौँ हामीले भन्नु।
अघि चाहिँ हेरेको यो स्पेनिस भनेको थाई खाउँ थाई भन्न लागेको केटाहरू। अब त्यहाँ गएर थाई खाना च्याप लाएर बजाएपछि घरमा गएर पिकनिकको सुतिन्छ होइन त भाइ। ल भाइ त्यो एड्रेस हान त ल,
यहाँबाट राइट
4 मिनटमा पुग्छ अब।
4 मिनट, ठ्याक्कै 4 मिनट,
साँच्चीकै भोक लाग्यो कसम यार। अब त यार
ठ्याक्कै 4 मिनट। पिलपिली हो क्या होइन, उति
पिलपिल चाहिँ हो, तर रेस्टुरेन्ट त बिजी रहेछ यार।
पिलपिली हो र यो उतापट्टिको
ऊ त ऊ पारेको रहेछ, ऊ
पारीको हो पिलपिल त।
एकदम बिजी रहेछ थाई रेस्टुरेन्ट। यहाँ बसिरहेको छु हामी, एकदमै बिजी छ। केटाहरू मेनु हेर्दैछ। भाइब राम्रो छ नि होइन? ल मेनु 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 खाना भाइ के खाने? केटाहरू यहाँ मेनुले कन्फ्युज भइरहेको छ, सब पढ्नुमा हैरान भइरहेको छ यहाँ। गाह्रो छ त रेस्टुरेन्टमा आउनु पनि। चिकन कति के रहेछ? पोर्क पाउँछ यिनीहरूको, थाई विथ पोर्क। 10 मिनट भइसक्यो मेनु पढेको केही बुझे मरिजाउँ है। छन्दा छन्दा हैरान भइसक्यो, अचम्म भइरहेको छ। भाइ के भयो अरे, के भयो सुनाइदियो त।
किताब पढाए जसरी पढ्न परिरहेको छ कि मेनु पढेर।
किताब पढाए जसरी पढ्नु पऱ्यो अरे मेनु है, नबुझेर के गाह्रो छ। केटाहरू मेनु पढ्दैछ है मेनु।
खाने आधी घन्टा लाएर
थाई रेस्टुरेन्टमा आएको दुई यहाँ चारजना तिनजना केटाले चाहिँ कति लाग्यो, 15 मिनट लाग्यो मेनु पढ्नलाई। दाइ कस्तो फिल भयो त दाइ?
अब फर्स्ट टाइम अब थाई फुड चाहिँ अब ट्राई गर्न गइरहेछौँ हामी तिन दाजुभाइ चाहिँ। अब बल्ल बल्ल पढ्न जाने पनि नजाने पनि बल्ल बल्ल पढेर हातको इसाराले गरेर अर्डर चाहिँ गरेर फोटो हेरेर अथवा त्यसको तस्बिर हेरेर चाहिँ अर्डर गरिरहेको छौँ। अब पिउनको लागि त अब पिउने ठाउँमै काम गर्ने मान्छे हो, मलाई खासै समस्या भएन। खानको लागि चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले पिउन चाहिँ मैले स्पाइसी मार्गरिटा अर्डर गरेको छु। हाम्रो भाइ दुईजना चाहिँ हामी ड्रिङ्क नगर्ने भएको हुनाले हामी दुईजनाले चाहिँ सब सोडा अर्डर गरेको छौँ।
भाइ
त्यही हो।
भाइलाई चाहिँ कस्तो फिल भयो त?
कस्तो सुरुमा कन्फ्युजन भयो, बुक पढेको छ सरल पढ्न पऱ्यो, भित्रको मेनु ए टु जेड होइन, पहिला पिक्चर हेर्ने अनि पढ्ने। 15-20 मिनट लाग्यो। त्यसपछि बल्ल बल्ल अर्डर गऱ्यौँ। फेरि प्रोनाउन्सिएसन फेरि गाह्रो के, वाङ पाङ के के हो के के
पङ है, त्यसमाथि फेरि किताब पढे जसरी पढ्नु पऱ्यो है सेरी।
तर गाई हाम्रो नेपालमा टक्क मोमो पसलमा गएर मोमो अर्डर गरेर खानु र चाउमिन बनाएर खानु भने त्योभन्दा सजिलो संसारमा केही पनि रहेनछ भन्ने कुरा आज चाहिँ यो संसारकै सबैभन्दा उन्नत देशमा आएर चाहिँ त्यस्तो फिल हुने रहेछ।
टोकेको जस्तो लाग्यो।
हामी जति सक्छ हाम्रो नेपालमा त त्यही हुन्छ नि त, छिटो छरितो भनेकै।
फेरि इजी होइन, वान प्लेट मोमो भने पुरै सक्यो होइन। यहाँ त केमा के आउँछ थाहै छैन, फ्लेभर पढ्नु पऱ्यो। ओ सेट, साँच्चीकै भनेको साथीहरू, मेनु पढ्नलाई नै 15 मिनट लाग्यो। अब त्यही पनि पढेर मात्र भएन, के आउँछ कस्तो आउँछ। ओ my goodness, गाह्रो छ, एकदम बिजी रेस्टुरेन्ट रहेछ थाई। आज चाहिँ हामी थाई फुड टेस्ट गर्दैछौँ तिन भाइ। अब खाना आएपछि खाना देखाउँछु है त गाइस। ल है, स्पाइसी मार्गरितामा चाहिँ चिल्ली हालेर दिँदो रहेछ। यो चाहिँ दाईको हो, मेरो चाहिँ यहाँ कोक छ, हेभी स्पाइस छ। ल है, हाम्रो चाहिँ समोसा आयो, चिकन पफ रे, चिकन पफ आयो। खाउँ दाइ खाउँ, मिठो रहेछ है तर है।
मोमो त पुरा पहेँलो छ, मोमो पनि चिल्ली है फेरि।
यो चाहिँ थाई करी आयो है। ल थाई खाना आयो। यो चाहिँ सी फुडको कम्बो हो। यो चाहिँ पोर्क, आम्मामा पोर्क र अन्डा। केटोले यहाँ आज चाउमिन यस्तो दामी छ है। नेपालमा बाँसको पात खान्छ, यी बाँसको पात चाहिँ प्लेटमा हालेर दिइरहेको छ खानामा। साथीहरू अहिले चाहिँ रात परिसक्यो, लगभग कति बजी दाइ अहिले? भाइ कति बजी अहिले?
अहिले ठ्याक्कै 9 बजे।
ठ्याक्कै 9 बजिसकेको छ। खाना खाइवरी टक्क लगाएर हामी तिन भाइ।
अहिले हामी बेलुकाको डिनर गरेर तिन भाइ नै यताउता गर्दाखेरि 9 बज्यो। अब चाहिँ हामी डाइरेक्ट अब हामी चाहिँ अब क्विन्समा जाँदैछौँ, घरमा फर्किँदैछौँ।
अब चाहिँ हामी डाइरेक्ट क्विन्समा जाँदैछौँ घरमा।
सिटीबाट चाहिँ
अब इन्जोय गऱ्यो है।
धेरै धेरै इन्जोय गऱ्यो।
आज खानाको मेनुमा कस्तो भयो भन्नु न, सब थाई भाषामा लेखेको होइन।
Thank you.
20 मिनट जति त त्यो पढ्नै लाग्यो, 20 मिनटभन्दा बढी लाग्यो होला।
ल यता चाहिँ सिधै एकछिन।
त्यसमाथि फेरि कुरो नबुझ्ने त्यस्तै। ओ my goodness, साह्रो गाह्रो भयो आज खाना खानुलाई। फेरि अब के आउँछ थाहा छैन, अलिक कुकुरको मासु आउला भने पिर है, अब प्रब्लम छ नि त।
नेक्स्ट ब्लग, नेक्स्ट ब्लग होइन।
ओए रात पऱ्यो, अहिले चाहिँ हामी ट्रेन स्टेसनमा ट्रेन कुर्दैछौँ, ट्रेन खोज्न हिँडिरहेछौँ।
यो ट्रेन पनि एक किसिमको चाहिँ फेरि बालुवामा सियो खोज्ने जस्तै हो, पाउन गाह्रो छ।
पाउन गाह्रो हो।
अब ताल पऱ्यो भने पनि मान्छे।
तर आउँछ आउँछ ल।
अहिले चाहिँ हामी घर जाँदैछौँ। अब तपाईँहरूले देखिहाल्नुभयो हाम्रो दिन कसरी बित्यो भन्ने कुरा। हाम्रो भिडियोलाई हेरेर सहयोग गरिदिनु होला। Thank you so much सबैजनालाई। हेरेर भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much guys, see you in next vlog. Thank you.